74 बाई 100 इन्चको साँघुरो अँध्यारो कोठा, जुन कुनै समय लक्ष्मणको भान्सा थियो। अहिले उहाँ सुत्ने, खाने, बस्ने, चित्र कोर्ने सबै यहीँ गर्नुहुन्छ। फराकिलो कोठाको भाडा तिर्ने पैसा नभएपछि उहाँ यसो गर्न बाध्य हुनुभएको हो। कोठामा दुईजना पनि राम्रोसँग अटाउन गाह्रो छ। तर यही कोठामा उहाँलाई नयाँ नयाँ विचार फुर्छ। आफ्नो कलालाई तिखार्ने ऊर्जा मिल्छ। खाट छेउमा भएको सानो प्वालबाट देखिने चन्द्रमाको शीतलताले दिनभरि दन्किएको भोक, प्यास, समस्याहरूको रापलाई शान्त पारिदिन्छ। कोठाका भित्तैभरि लक्ष्मणले कोरेका चित्रहरूका तस्बिर छन्। यही चित्रहरूले एन्टी डिप्रेसेन्टको काम गर्दै आएको उहाँ बताउनुहुन्छ। यति बेला हामी 74 बाई 100 इन्चको यो सानो रुममा छौँ, तर this is not just a small room, this is an entire world for Laxmanji है।
Thank you.
यो हेर्दाखेरि त यति सानो छ, तर यसको एब्स्ट्र्याक्ट फर्म अनलिमिटेड छ, जस्तो तपाईँको पेन्टिङ हुन्छ, we can say that. यहाँले अभियसली पहिला धेरै अप्स एन्ड डाउन्स फेस गर्नुभयो, जागिर पनि खाएको भन्नुभयो होइन। जस्तो आजभन्दा 8-9 वर्ष अगाडि नै यहाँको 27,000 जति इन्कम हुन्थ्यो मन्थली, भनेपछि त्यो जागिरबाट यहाँ आउँदाको फेज र त्यो आइसकेपछि फ्यामिलीको सपोर्ट, त्यो ओभरअल स्ट्रगलिङ फेजलाई सरसर्ती स्मरण गरिदिनुहोस् न।
हजुर। हजुर, अब एक्कासी अब युटर्न भएपछि यो लाइफमा अनि आर्ट अब लागिसकेपछि त अब त्यो आम मानिसको सोच छ, बाबुआमाहरू पनि सोच्दै हुन्छ सबैको, काम छैन यो, तेरो केही काम छैन होइन, यो आर्ट अब बिक्री हुँदैन होइन, नेपालमा स्कोप छैन भन्थ्यो। अनि मलाई चाहिँ त्यो के भयो भने अब स्कोप भन्ने कुरा आफू क्रिएट गर्ने हो। फेरि अब लाइफमा त अप एन्ड डाउन्स आउँछ नि। अब यो झ्यालबाट होइन, अब मैले सुत्ने बेला ऊ हुन्छ के अरे, मुन देखिन्छ, चन्द्रमा देखिन्छ, त्यसले पनि एउटा पोजिटिभ भाइब हुन्छ होइन।
चन्द्रमा देखिन्छ।
अनि यसरी अब त्यही कुराहरू ल्याएर जस्तै मेरो मैले बोकेका फुलहरू पनि यहाँ आउँछ, सबै कुराहरू छ, केसहरू होइन। त्यसरी जस अब सबै कुरा पैसै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अब आफूले गर्दै गएपछि बिस्तारै हुँदै जान्छ होइन। मेन कुरा आफ्नो प्रोसेसमा रमाउँदै जाने हो। अब यो कसैले मन पराइदेला के होला भनेर भन्दा मलाई त्यो चाहिँ लाग्दैन। अब एउटा फिनान्सियली अब स्ट्रङ भइएको छैन त्यो कुरा त होइन। अब फिनान्सियली अब म त्यतातिर गएकै छुइनँ होइन। त्यो फिनान्सियलतिर अब त्यसले आफै फलो गर्ने हो मैले होइन। म त क्रिएसनलाई फलो गर्ने हो, फिनान्सियल अपर्च्युनिटी मलाई फलो गर्ने भन्ने म सेन्समा छु नि त होइन। अब त्यो आफ्नो विचार हेर्ने हो होइन। त्यसले गरोस् नगरोस् मलाई मतलब छैन, just I am enjoying with my creativity. अनि यस्तो केसहरू छ, भोक भोकै कति हिँड्न खोजेको छ साथीहरूलाई, अब म भोकै छु खाना खुवाइदियो भन्दा अनि खुवाउँदैन भनेर जा भन्थ्यो केसहरू छ होइन। अब कसै मान्छेहरूलाई यसो सहयोग माग्दा किप it up भन्छ, अब सहयोग गर्दैन, अब किप it up भनेर के गर्ने होइन। उसलाई मलाई सहयोग चाहिएको बेला उसले किप it up भनेर काम आएन होइन भनेपछि अब यो दौरान सिनेरीमा हेर्दा पनि तर मैले एटलिस्ट तर यो सबैले अब मलाई त केही न केही त तर ऊर्जा दिन्छ। तर यसलाई नेगेटिभ भन्दा पनि पहिला केही समयमा मलाई नेगेटिभ भन्थ्यो, तर त्यसलाई मैले पोजिटिभ लिएँ।
30 वर्षे लक्ष्मण श्रेष्ठले चित्रकला सुरु गरेको झन्डै एक दशक भयो। यो अवधिमा उहाँको जीवन कमाएर नभए पनि रमाएर बितेको छ। सपनाको मूल्य महँगो हुन्छ, सबैलाई थाहा छ। त्यही महँगो सपनालाई साकार गर्न लक्ष्मणले जीवनमा धेरै सम्झौता गर्नु परेको छ। चाहे त्यो हजारौंको जागिर छोडेर होस् या सडकमा सुतेर या कैयौं दिन भोक भोकै बसेर, तर त्यही भोकलाई चित्रमा उतार्ने क्षमता छ उहाँमा।
जस्तो अब म चाहिँ बिहान भनौँ न अब 9-10 बजे 11 बजे कहिले उठ्छु होइन। त्यसपछि म जान्छु क्याफेमा कफी खान्छु, भन्नाले उधारो कफी, क्रेडिट कफी खान्छु। अनि
यहाँले पेन्टिङ गर्ने रङहरू पनि उधारै छ।
सबै क्रेडिटमा छ, कहिले अब पैसा आउँछ आउँदैन होइन, आउँछ। अनि त्यसपछि आएपछि अब भाइले अब आउँछ, खाना कहिले ल्याउँछ कहिले ल्याउँदैन, त्यही पनि उधारो यताउता गएर खाइन्छ आइन्छ। त्यसपछि अब अनम्यानेजै छ देख्नुभयो होइन। अनि पेन्टिङ अब आएर गरिन्छ होइन, मोबाइलमा केही छिट बस्यो, त्यसपछि पल्टिन्छ, यताउता हेरिन्छ, फेरि स्ट्रिट आर्टको लागि के कामहरू गर्ने, कसरी जाने, अनि ब्रेन स्टर्मिङ गरिन्छ होइन। अनि त्यही माहौलमै त्यसपछि बितिरहेको हुन्छ, अनि त्यसरी हामी गरिरहेको हुन्छ।
हजुर, यहाँको कुनै प्रपर जागिर, यो जागिर छ भन्ने जागिर छैन।
छैन छैन
10 to 5 काम गर्न जान्छु, आउँछु, खाना बनाउँछु, खान्छु, सुत्छु भन्ने त्यो एउटा प्रपर रुटिन पनि छैन होइन।
छैन छैन।
यो इम्प्रपरली यसरी बसिराख्नु भएको छ, कुन बेला खाने कुन बेला सुत्ने केही टुङ्गो पनि छैन। भनिसकेपछि यो सबै चिज गर्नलाई चाहिँ तपाईँलाई केले एउटा इन्सपायर गरिरहेछ?
अब त्यही हो, खै यो पेन्टिङै भन्नु पऱ्यो। पेन्टिङ जुन आफूले गरिरहेको कामहरू छ, यो सबै कामहरू अब यसले चाहिँ एउटा मोटिभेट गर्छ। अब नयाँ आउने क्रिएसन कस्तो हुन्छ होला आफूलाई होइन, अनि कस्तो बन्छ होला, कस्तो आउँछ होला भन्ने त्यही चिजले एउटा एकदमै तानिरहेको हुन्छ होइन। अब त्यो फेजमा आउनुभन्दा अगाडि पनि धेरै कुराहरू पास गरेर आउनुपर्ने हुन्छ होइन। अब यो एउटा पेन्टिङ हेर्दाखेरि त्यतिकै गरेछ भन्ने मान्छेलाई हुन्छ, तर यो भित्रको धेरै रियल स्टोरी हुन्छ, धेरै अप एन्ड डाउन्सहरू होइन, गर्दै चिचोल्दै आउनुपर्छ होइन। अनि त्यही चिज आउने हो। अनि त्यसले गर्दाखेरि एउटा चाहिँ जस अगाडि तानिरहेको छ भनौँ न। अब बेला बेलामा फ्रस्ट्रेसनहरू सबै कुराहरू आइरहेको हुन्छ, तर त्यो चिजलाई पनि अब गर्दै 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 ल्याउनुपर्छ। त्यसैले गर्दा सायद तानिरहेको छ होला। जीवन जस्तो लाग्छ भने चाहिँ एक बारको जीवन हो होइन, जीवनको कुनै भरोसा छैन होइन, पलभरमा के हुनसक्छ होइन। त्यही भएर यो क्षणको मजा लिनु नै त्यही मजा हो होइन। त्यो गाडी घोडा त्यो के गर्ने भन्दा पनि आफ्नो यो टाइम मजा जुन एउटा क्रिएटिभिटी र पछि आउने जेनेरेसनलाई के छोड्ने होइन आफ्नो क्षेत्रमा, त्यही मजा हो। अनि अब गर्दैछु अझै होइन, सिक्दैछु होइन, धेरै कुरा कमी कमजोरीहरू छ। अनि त्यसरी अब अप एन्ड डाउन्सहरू त थुप्रै आयो। अब आर्टको लागि अब रुमको भाडा तिर्न नसकेर पुलिस बोलाइदियो घरबेटीहरूले होइन, भाग्नु पऱ्यो होइन, रोडमा सुत्नु पऱ्यो होइन, भिखारी तक बन्नु पऱ्यो होइन, अनि त्यस्तै हो। तर त्यसबाट के हुन्छ, लाइफलाई हेर्ने पर्सेप्सनहरू चेन्ज हुन्छ होइन। अनि त्यहीँबाट तपाईँको आफ्नो लाइफलाई प्लस समाजलाई, विश्वलाई, सारालाई, संसारलाई हेर्ने पर्सेप्सन चेन्ज हुन्छ। अनि त्यही चिज ल्याएर हामीले आर्टमा ल्याउने हो र त्यही चिज हामीले आएर समाजलाई दिने हो होइन। अनि तर मैले आफूलाई you have no option to die भनेको छु कि you have to just move on होइन। तिमीलाई कुनै त जस्तो कन्डिसनमा पनि you have to move on, you have to keep on painting होइन भनेर आफूलाई मोटिभेट गर्छु होइन। अनि त्यही भएर मैले अप्सनलाई अब ग्याम्बलिङ भयो भने तर गर्नै पर्छ, तँलाई मर्न पनि अप्सन छैन भन्छु होइन। त्यसरी मैले आफूलाई डिसाइड गरेको छु माइन्डले, भनेपछि म जसरी पनि अगाडि बढ्नुपर्छ, त्यसरी आफूलाई सेट गरेर म यसरी अगाडि बढिरहेको छु। अहिले त अहिलेको सिनारीमा त पागलपनले पनि काम गर्दा महापागलपन पनि हुनुपर्छ भन्छु म चाहिँ होइन। अनि त्यो कुराहरू अनि काम गर्दै गएपछि बिस्तारै त्यो हुँदै जाँदो रहेछ होइन। जस्तै गीतामा भन्छ, काम गर्नुहोस् फलको आश नगर्नुहोस् भन्छ। काम गर्दै गएपछि अटोमेटिक त्यसले आफ्नो कामले बिस्तारै त्यो रूप दिँदै जान्छ होइन। अनि कामहरू अनि त्यसमा चाहिँ अब त्यही भएर कहिले फ्रस्ट्रेसन हुन्छ, कहिले रुँदै हुन्छ, अब आँसु आउँछ कहिले होइन। अब आँसु नै रङमा मिक्स गरेर पेन्टिङ हालिदियो होइन।
बनाउनु भएको छ आँसु नै पेन्टिङ।
भन्नाले अब आँसु आउँछ, कहिले विरक्त लाग्छ होइन, किन यस्तो आयो होला, के होला होइन, अब किन यस्तो बेकारमा गयो होला, सबलाई जसलाई सबले अब चाप्लुसी गर्नुपर्ने, नमस्ते गर्नुपर्ने, हजुर गर्नुपर्ने। अब म जे रियल छु त्योमा प्रस्तुत हुँदा मान्छेलाई पच्दैन। अब म भनौँ न एउटा के आवरण बढेर गएपछि मान्छेलाई त्यो मलाई मन पर्दैन फेरि होइन। अब त्यो कस्तो भने मान्छेले अब आर्टिस्टको आर्ट सेक्टरमा भएको मान्छेले कति बुझ्दिनँ क्या, त्यो गाह्रो हुन्छ कि आफूलाई चाहिँ।
अब यहाँ आफैले त आर्टमा यति धेरै खुसी पाइराख्नु भएको छ होइन, रमाइलो छ भन्नुहुन्छ, यस्तो इम्प्रपरली बाँच्नै रमाइलो छ मलाई भनेर भन्नुहुन्छ यहाँ त।
हजुर। हजुर।
तर how is it to live as an artist in our country? हाम्रो देशमा चाहिँ अब आर्टिस्ट भएर बाँच्न, सर्भाइभ गर्न र त्यो जिन्दगीलाई जिन्दगी जस्तै गरेर बाँच्न कतिको गाह्रो छ?
अब एक हिसाबले हेर्ने हो भने त गाह्रो त लास्टै गाह्रो छ। एक हिसाबले जिउन चाह्यो भने फेरि सजिलो पनि छ, किनकि अब हाम्रो अहिले मानसिकता जुन छ नि, अब आर्टिस्ट भनेको काम नलाग्नेले गर्ने त्यो जुन छ भन्नाले अब त्यो बिस्तारै अब सोच परिवर्तन हुँदैछ होइन। अब कस्तो हुन्छ, मलाई कस्तो लाग्छ भनेपछि अब लाइफ वान टाइम लाइफ हो, अब जन्मिने काम भइसक्यो होइन। अनि त्यही भएर अनि त्यसपछि अब जसरी पनि अगाडि बढ्नुपर्छ, आफ्नो क्रिएसनलाई लैजानुपर्छ भन्ने कुरा हो, मेन कुरा हो। अब मेन कुरा अब आफ्नो काममा आफ्नो प्यासनलाई फलो गर्दाखेरि अब जति रमाइलो हुन्छ त्यतिकै पेन पनि अवश्य हुन्छ होइन। भनेपछि यो आर्ट एउटा क्रिएसन गर्नु भनेको एउटा प्रेग्नेन्सी जस्तै हो क्या, प्रेग्नेन्सी जस्तै यो टाइम हो होइन, क्रिएसनमा हो चाहिँ होइन।
अनि अब नेपालको केसमा चाहिँ अब त्यो केही नभए पनि तर आफ्नो टाइममा चाहिँ हामीले गर्नु बेस्ट अझ दिन सक्नुपर्छ। मेरो पेन्टिङ चाहिँ मेरो हरेक पेन्टिङले मेरो लाइफ र मेरो जीवन र मैले भोगेको कुरा नै बोल्छ कि मेरो पेन्टिङले जे जे मैले फिल गरेको जति पनि मेरो यो क्रिएसनहरू छ सबले यसले मेरो स्टोरी क्रिएट गर्छ कि स्टोरी बोलिरहेको हुन्छ होइन। सबै पेन्टिङले मैले भने चाहिँ हरेक पेन्टिङ हेर्नु भने त्यहाँ लक्ष्मण चाहिँ कनेक्ट छ, लक्ष्मणले त्यो टाइम फेस गरेको छ भन्ने हुन्छ होइन। मैले पर्सनल्ली होइन, जब यो पेन्टिङ अब बाहिर आउँछ फ्ल्यास हुन्छ भनेपछि यो समाजको लागि भयो, विश्वको लागि भयो। अनि उहाँहरूले अनि जसले हेर्नुहुन्छ यसलाई अवलोकन गर्नुहुन्छ उहाँले आफ्नै वर्ल्ड आफ्नै क्रिएसन यसमा क्रिएट गर्नु स्वतन्त्र हुन्छ, एकदमै स्वतन्त्र।
पीडाको स्वरूप हुने भए ठ्याक्कै यही चित्रहरुझैं देखिने थियो शायद। एउटा चित्रले हजार शब्द बोल्छ भने झैं उहाँको चित्रमा प्रयोग गरिएका प्रत्येक रङले छुट्टा छुट्टै भाषा बोल्छन्। समाजका विकृति र विसङ्गतिलाई प्रतिबिम्बित गर्छन्। लक्ष्मणको उद्देश्य पनि यही छ, आफ्नो कला मार्फत समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने, सुस्ताएको सरकारलाई झकझकाउने अनि आम नेपाली युवाहरूको आवाज बन्ने, जसलाई मूर्त रूप दिन उहाँले एउटा मुभमेन्ट नै सुरु गर्नुभएको छ। म्युरल आर्ट अर्थात् सहरका भित्तामा कोरिने चित्र हुन् उहाँका हतियार। 12वटा म्युरल आर्ट बनिसकेको छ। सन् 2022 सम्ममा राजधानीका विभिन्न स्थानमा गरेर 101वटा भित्ता रंगाउने उहाँको योजना छ।
हामी जब भनौँ न सरकारलाई पेज हान्ने त्यो डेडै छ भन्ने हिसाबले भन्दा पनि डेडलाई सरकारलाई झकझकाउनलाई गरे हामी चाहिँ यो चाहिँ होइन, किनकि अब सबै क्षेत्रको मान्छेलाई सबै क्षेत्रको थाहा हुँदैन कि होइन। मलाई पनि कति कुरा थाहा सबै अनि अनभिज्ञ हुन्छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ अहिलेको सिनारी यस्तो छ है भनेर एउटा झकझकाउने प्रयास मात्र गरे हो होइन। तर नेगेटिभली लिनेलाई त अब केही छैन, तर हामीले चाहिँ पोजिटिभ मेसेज दिने हो सबैलाई होइन। अनि एउटा अब कलाकार भएपछि अब सबैको आफ्नो आफ्नो विचार हुन्छ, तर मलाई चाहिँ के लाग्छ आफूले भोगेको समाजबाट देखेको कुराहरू चाहिँ बाहिर ल्याइदिनुपर्छ होइन। अनि आम अब सडक भनेको चाहिँ हरेकमा प्रकारको मान्छे हिँड्छन् होइन, स्वतन्त्र छ, सबैलाई हिँड्ने राइट छ, त्यो भएर त्यो ठाउँ चाहिँ एप्रोप्रिएट हो होइन। कला भन्दा कला सबैको लागि पुग्नुपर्छ, जनजनको बेजोड आवाज बन्नुपर्छ भन्छु म चाहिँ कि होइन। मेरो सिद्धान्त त्यो छ। अनि त्यो अनुसार त्यसमा रमाउँछ पनि, त्यही खुसी हुन्छ होइन। अब मानिसहरूले भन्छन् अब यसमा कमाएर पैसा छैन, यो छैन भन्छ होइन, तर हामी भोगेकै भए पनि काम गरेर हुन्छ। कलर अब सपोर्ट कोही आउने मान्छेहरूले केही सपोर्ट गर्छ, सपोर्ट गर्दैन त्यही पनि, तर पनि हामी जसरी पनि अगाडि बढिरहेछ।
लक्ष्मणले यस अभियानका अतिरिक्त पनि सहरका अन्य निर्जीव भित्ताहरूमा रङ मार्फत श्वास भरिदिनु भएको छ। भित्तामा बनाइएका ती चित्रहरूमा फगत रङ मात्र होइन, आम नेपाली जनताको समस्या र चुनौतीहरू पनि मिसिएको अनुभव गर्न सकिन्छ। यस्तै वाल पेन्टिङले राजधानी सजाएर काठमाडौँलाई आर्टिस्टिक सहर बनाउने उहाँको योजना छ।